पोको घुस्दैन के, पोको घुस्दैन, पोको अड्किन्छ। अलिकति विचार गर अनि बल्ल काम गर। जतिखेर पनि व्यापार गर्छु व्यापार गर्छु, के व्यापार गर्छु, यही त कमाइ राम्रो छ नि, किन गर्नु पर्यो यो टेन्सन, यो दुनियाँदारी केही पनि नगर के, पर्दैन। नेपालको स्थिति के छ भने त्यहाँ चाहिँ तिमीले लगभग 10वटा चाहिँ समस्याहरू समाधान गर्न सक्छौ भने तिमीले काम गर सक्छौ, व्यापारबाट कमाउँछौ। यदि त्यो छैन भने तिमीले यो गर्नु पर्दैन, यो टेन्सन केही पनि नलिकन। नेपालमा त्यस्तो खालको वातावरण छैन, अलिकति अप्ठ्यारो छ के। यो मैले भोगेको कुरा तिमीलाई बताइरहेको छु, यति बताउँदा पनि तिमी अझै जिद्दी गर्ने होइन। तपाईँ त साँच्चै जर्किनु भयो नि दाइ, भन्नुहोस् त साँच्चै मेरै फाइदाको लागि भन्नुभएको के हो, सुनाइदिनुहोस् त भनेर मैले यसो के कुरा गरेको थिएँ, उहाँले भनिहाल्नुभयो तिमीसँग पावर छ भन्नुभयो। ए के पावर हो र मसँग, आफ्नो गरेर खाने पनि के को पावर चाहियो र भनेर भने। ए तिमी फेल भइसक्यौ भन्नुहुन्छ, किन फेल भएँ भनेर जब मैले यसो के कुरा गरेको थिएँ उहाँले भन्नुभयो ए तिमीलाई थाहा छैन एउटा बाइकमा चाहिँ पुलिसले चेक गर्दाखेरि त अलिकति कागजपत्र मिलेन भने म प्रधानमन्त्रीलाई फोन गरौँ भनेर थर्काउने छन् नि, बुझेको छैनौ? हाट बजारमा के हुन्छ, पोको बाँधेर कहाँ कुद्नुपर्छ, बाइकमा दुई चारवटा सामान झुल्लाएर हिँड्यो भने बाइकको चाबी दिएर नगरपालिकाले चाहिँ राखिदिएको थाहा छैन तिमीलाई? ए तिमी चिच्याएर खान त पाउन्नौ, कति गाह्रो छ तिमीलाई थाहा छ? मान्छेका चाहिँ गाडीका गाडी चाहिँ भन्सारबाट त्यत्तिकै घुसी भन्ने त तिमीले थाहा पाछौ नि, तर तिम्रो पोको घुस्दैन के, पोको घुस्दैन, पोको अड्किन्छ। अलिकति विचार गर अनि बल्ल काम गर। सक्छौ प्रतिस्पर्धा गर्ने यस्ता कुरा? यी कुरा त मलाई केही पनि थाहा छैन नि दाइ भने। अनि उहाँले भन्नुभयो एक नम्बरमा त तिमी फेल भयौ, अब दुई नम्बर सक्छौ भनेर भन्नुभयो। के हो दुई नम्बर भनेर भने। उहाँले भन्नुभयो प्रतिस्पर्धा गर्न सक्छौ भनेर भन्नुभयो। के को प्रतिस्पर्धा हो भनेर मैले सोधेँ। व्यापारमा गर्ने प्रतिस्पर्धा के, सामान त उत्पादन गर्छौ नि, बजारमा मूल्य हुन्छ, त्यो मूल्यलाई तिमी फाइटिङ गर्न सक्छौ भनेर भन्नुभयो। त्यसपछि मैले के भने भने यो के समस्या हुन्छ र भनेर भने। माथिल्लो प्रोसेसले गर्दा उनीहरूको मूल्यमा गिरावट भइसकेको हुन्छ, तिमीलाई थाहा छैन त्यो हुँदाखेरि। अनि तिमीले गएर केही कुरा गर्न थाल्यौ र तिमीसँग चाहिँ केही छ साइडमा भने घाटा खाएर पनि बेचिदिन्छन्। पहिलेदेखि कमाएर बसेका हुन्, के गर्छौ तिमीले? घाटा खान्छन्, उस्तै पऱ्यो भने तिम्रो कम्पनी कति हो मैले किनिदिन्छु भनेर औँला ठड्याउँछन्। त्यहाँबाट तिम्रो टेक्नोलोजी जब थाहा पाइसकेपछि चुपचाप लाएर फेरि तिमीलाई नै उठीबास लगाएर हिँडिहाल्छन्, थाहा छैन? प्रतिस्पर्धा अरू खालको प्रतिस्पर्धा होइन, व्यापारीदेखि व्यापारीसम्मको प्रतिस्पर्धा, त्यो पनि पावरमा अडिएर गर्ने प्रतिस्पर्धा। यसलाई तिमीले कोही मान्छे चिनेको छौ? सक्छौ फाइटिङ गर्न सक्छौ? यो पनि सक्दिनँ, दुईचोटि फेल भइसक्यो भन्नुभयो। अब यसै गरी उहाँ फेरि 3 नम्बरमा जानुभयो। 3 नम्बरमा उहाँले के भन्नुभयो भने ब्याङ्क सम्बन्धीको तिम्रो सम्बन्ध कस्तो छ र ब्याङ्कबाट काम गर्छौ कि कसरी गर्छौ भनेर सोध्नुभयो। मैले भने काम त किन ब्याङ्कबाट गर्ने हो र, लगभग लगभग सबै अब आफ्नै पैसा छ, आफ्नै पैसा लगानी लगाएर गर्ने हो, यो पनि तिम्रो डुब्ने बाटो हो भन्नुभयो हाँस्दै। होइन किन कसरी भनेर भने। तिमीलाई थाहा छ 95% चाहिँ जुन कम्पनीहरू छन् सबैले ब्याङ्कबाट कारोबार गर्ने हो नि, तिमीले बुझेको छैनौ यो क्यासबाट त होइन के त्यसरी गर्ने। यो त के हो भने ब्याङ्कमा चाहिँ सकेसम्म सोर्स फोर्स आफ्नो म्यानेजर कोही यताउता ट्याकटुक मिलाउने ओर्ने झ्याप्प लोन झिक्ने, अनि त्यसपछि कम्पनीतिर पनि लगाउँदै गर्ने, अनि अर्कोतिर एउटा साइडमा घर पनि बनाउँदै गर्ने, त्यही पैसाले घर अर्कैको नाममा राख्ने, अनि कम्पनीबाट जुन लगाएको पैसा छ त्यो पैसालाई खर्च देखाउँदै देखाउँदै जाने, लिने बेला मजासँग लिने, तिर्ने बेला छैन भन्ने त्यही कम्पनी देखाइदिने, आफू सन्च घरमा बस्ने। यो हो नि व्यापारको नीति त, ब्याङ्किङ नीति त खतरा छ। यतिसम्म तिम्रो आँट छ त त्यसै ढाँटेर पनि कसरी गर्छ भने। तर कुरा मजा लाग्यो, फेरि अरू भन्नुहोस् भनेर भने। अब यसरी कुरा गर्दै थियो, कुरा इन्ट्रेस्टिङ हुन थाल्यो, मलाई पनि चाख लाग्न थाल्यो, अलिकति चाहिँ त्यसतिर फोकस गर्न थालेँ। अब त म आफैले सोध्न थालेँ अर्को के हो भनेर भने। जब यति मात्रै उहाँले भन्नुभएको थियो तिमीले मान्छे पेल्न सक्छौ भन्नुभयो। ए बाबा मान्छे त अब चाहिँ कतै कतै न्युजमा त कसले कसलाई पेले भन्ने सुनेको थिएँ, के पेल्ने हो र व्यापारमा भनेर यसो के मैले सोधेको थिएँ। उहाँले फ्याट्टै भनिहाल्नुभयो तिमीले सामान पहिला सुरुमा नयाँ ग्राहकहरू आउँछन्, कुनै पनि काम सुरु गरिसकेपछि आइसकेका ती जो तिमीले खरिद गर्ने ठाउँ छ ती खरिद गर्ने ठाउँमा सबैभन्दा पहिला थोरै पैसा यताउता गर्ने, क्यास गर्ने, एक दुईचोटि गरिसकेपछि उनीहरूले विश्वास गर्छन्, खाता खोल्न थाल्छन्। अनि खाता खोलिसकेपछि के गर्ने भने उनीहरूलाई चाहिँ सामान मगाएको मगाइ गर्ने, बेच्दै जाने, नाफा कमाउँदै गर्ने, अनि उनीहरूलाई तिर्ने चिज फेरि घटाउँदै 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 जाने।
यसो गरियो भने के हुन्छ भने जुन चाहिँ उनीहरूलाई तिरेको र उनीहरूको रहेको सामान छ नि, त्यो सबै हिसाब गर्दा हामी चाहिँ घाटामा जान्नौँ के, त्यो रहेका सामान हाम्रा नाफामा हुन्छन् र बढी न्यु खोजी पनि तिम्रो सामान लैजाऊ भन्न पनि अलिअलि सामान राख्नु पर्यो। यो तरिकाको नीति चाहिन्छ के सामान मगाउने, त्यो क्रमलाई बढाउने र तिर्ने कुरा फेरि घटाउँदै घटाउँदै जाने र भोलि बिहान केही केस परिहाल्यो भने तिम्रो सामान यहीँ छ भनेर नबिकेका चिज देखाउने हो। यो प्रवृत्तिमा जानुपर्छ, तिमी ठ्याक्कै पास हुन्छौ भन्नुभयो। अनि यसै गरी म त हेरेको हेरै हुन थालेँ। उहाँले फेरि अर्को बताउनु भयो, एकलौटी नीति थाहा छ तिमीलाई, एकल व्यापार थाहा छ भन्नुभयो। के हो त भनेर भने, ए एकल व्यापार भनेको सुरुमा चाहिँ मैले तिम्रो सबै बेचिदिन्छु सबै गरिदिन्छु भन्ने नसक्ने मान्छेलाई आश देखाउने र आश देखाएपछि उनीहरूले दिँदै जान्छन्, एक एकजना ठुलो मान्छे रहेछ भन्छन्। त्यो भनिसकेपछि त्यसपछि तिमीले के गर्ने भने उनीहरूको आशालाई खरानीमा परिणत गर्न जान्नु पर्यो। भन्न खोजेको तिमीले चाहिँ सुरुमा आश देखाउने, पछि उठीबास लगाउने, एउटा त्यो खालको नीति तिमीसँग छ। पैसा त त्यहाँ छ नि, त्यो सक्छौ? मैले यो पनि सक्दिनँ। यसरी कुरा गर्दै गइरहेको थियौँ, फेरि कुरा चाहिँ एक त मन छोइरहेको थियो, उतातिर हाँसो पनि लगाइरहेको थियो, ल ठिकै छ के हुन्छ भनेर फेरि मैले अरू कुराहरू सोध्दै गएँ। अर्को कुरा उहाँले तुरुन्तै फेरि के राख्नुभयो भने कर्मचारी झुलाउने नीति तिमीलाई थाहा छ भन्नुभयो। के हो यो कर्मचारी झुलाउने, मलाई त थाहा छैन भने। उहाँले फेरि भन्नुभयो तिमीले यहाँ तलब महिनाको ठ्याक्कै कति दिनमा पाउँछौ? यहाँ त भन्दाको दिन जहिले पनि ब्याङ्कमा तलब हुन्छ भने। त्यसरी पनि नेपालमा व्यापार चल्छ। नेपालमा त कर्मचारीलाई बढुवा गर्छु, सरुवा गर्छु, के के गर्छु, सबै उनीहरूलाई आश देखाएर उनीहरूले जे जे चाहन्छन् सबै कुरा पोजिटिभमा गर्ने। अनि त्यसपछि पैसा अहिले किन चाहियो र दसैँमा एकैचोटि जाँदा लैजाऊ अथवा घर जाँदा लैजाऊ भन्ने ओर्ने त्यस्तै एउटा व्यवस्था मिलाउने, अनि सकेसम्म उनीहरूको पैसा आफै चलाउने, यस्ता नीति गराउनु पर्छ नि। र वर्करहरूलाई आशा बढी देखाउने र उनीहरूबाटै कमाउने। अब तलबको बारेमा त तिमीलाई थाहै छ अब के हो भन्ने भनेर भन्नुभयो। यो कुराबाट त अलिअलि कसो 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 अलिअलि मलाई पनि शङ्का लागेको थियो, अलिअलि मिल्दोजुल्दो लाग्यो। त्यसपछि फेरि भने ल भन्नुहोस् त अर्को के हो भनेर भने। अनि साथमा फेरि अर्को कुरा के भन्नुभयो भने त्यसैमा जोडेर नसक्नेहरू जतिलाई खाने, उनीहरूको खाने, सक्ने जतिलाई हामीले खुवाउने, यो नीतिमा पास हुनुपर्छ भन्नुभयो। यो मैले खासै बुझेको थिइनँ, के हो भनेर भने। उहाँले भन्नुभयो तलका व्यापारहरू जे जति छ उनीहरूलाई नतिर्ने मनसायतिर जानु पर्यो, जसले चाहिँ एउटा चाहिँ पावरबाट सबैबाट काम गर्छ र अलिकति त्यस्तो व्यक्ति छ अथवा जस्तो ठुलो उच्च अवधरमा छन् ती व्यक्तिहरूबाट फेरि हामीले खुवाउनु पर्यो, तलको पैसा माथि लाने, आफू सेफ हुने, यो तरिकाको नीति जान्नुपर्छ है व्यापारमा भन्नुभयो। अब यो तरिका पनि तिरमिर तिरमिर भयो मलाई। अनि यसै गरी फेरि सोधेँ अरू के के बाँकी छन् नि भन्नुहोस् भने। अर्को छ सुरक्षा नीति भन्नुभयो। यो सुरक्षा नीति के हो भनेर भने, सुरक्षा नीति भनेको सकेसम्म कम्पनीको मालिक आफू बन्ने, कारोबार र सम्पूर्ण कुराहरू चाहिँ अब अर्काको नाममा गराउने, अनि त्यसपछि त्यहाँबाट पैसा निष्कासन गरेर घर, रिसोर्ट अथवा अर्को व्यवसाय के गर्न मन छ अर्कोतिर लगानी गराउने, र भोलि बिहान ब्याङ्कले चाहिँ ल पैसै तिरेन यस्तो भयो भनेर केही एउटा समस्या आइहाल्यो भने त्यसपछि त्यही डुबेको कम्पनी देखाउने, आफू उता गएर आनन्दसित अर्कोतिर थाल्ने, यो हो नि पोलिसी त व्यापारको भन्नुभयो। ए बाबा, यी सबै कुराहरू गर्दाखेरि त तपाईँले मलाई भ्रष्टाचार गर्न सिकाउनु भयो कि ठग्न सिकाउनु भयो कि चोर्न सिकाउनु भयो कि के गर्न सिकाउनु भयो, मैले त मेसो पाइनँ भने। तिमीले यही मेसो नपाएको भएर यही मेसो पाउनुपर्छ, यी मेसो पाएनौ भने तिमी व्यापारमा फेल हुन्छौ भनेर फेरि कुरा थप्नुभयो। अनि यसरी कुरा गर्दै थियौँ, गर्दा गर्दै उहाँले फेरि लास्टमा के भन्नुभयो भने, लास्टमा उहाँले भन्नुभयो तिमीलाई आमाले चाहिँ सानोमा तेल लगाइदिनु भएको थियो नि, चिप्लो बनाउनु भएको थियो नि, त्यो तेल अहिलेसम्म छ भन्नुभयो। के भनेको यो भने, मलाई पनि अचम्म लाग्यो। उहाँले भन्नुभयो यो के हो भने तिम्रो खुट्टा तान्न जो जति मान्छे आउँछ नि शरीरभरि सलक्क तेल लगाऊ, जो मान्छे खुट्टा तान्न आउँछ त्यसलाई चिप्लेर भुइँतिरै लडाऊ, यो नीति जान्नुपर्छ। अनि बल्ल नेपालमा चाहिँ व्यापारमा सफल भइन्छ। यी चुनौतीहरू आउँछन्। अब कुन व्यवसाय गरेर कुन क्षेत्रमा केमा लगानी गर्न खोजिया छौ त्यो कुरो त छुट्टै छ। अब यो के हुन्छ भने ठुलो व्यापारमा झन् बढी हुन्छ, सानो व्यापारमा अलि यति साह्रो हुँदैन, प्रक्रिया यही हो, सानो तवरले हुन्छ। त्यही भएर सानो व्यवसाय गर्छौ भने खासै धेरै टेन्सन लिनु परेन, लागु त हुन्छ अलिअलि।
ठुलो व्यवसाय उद्योग व्यवसाय गर्छु, तिमी मच्चिरहेछौ, यो धेरै मच्चिनु पर्दैन, भोलि बिहान यी सबै नीति बुझ, यी नीतिहरू तिम्रो व्यापारमा कहाँबाट तिमीले लागू गर्न सक्छौ, यो सबै कुरा जानेपछि तिमी नेपालमा मजाले व्यापार गर्न सक्छौ, तिमीलाई कसैले जित्दैन, तिमी एउटा ठुलो व्यापारी बन्छौ, तिम्रो भविष्य उज्जवल हुन्छ भनेर उहाँले भन्नुभयो। तपाईँहरूलाई अहिले भर्खर मैले यो जुन चाहिँ बातचितको कुराहरू सुनाएँ, यो कुरा के हो भने नेपालको परिवेशमा यस्ता किसिमका समस्या व्यापारीहरूले भोगिरहेका छन्। जो व्यापारीहरू बनेका छन् ती व्यापारीले यी सबै प्रक्रियाहरू प्रयोग गरेर उनीहरूले सामना गरिसकेका छन्। त्यही भएर त उनीहरू व्यापारी भएका हुन्, त्यही भएर त उनीहरू व्यवसायी बनेका हुन्। त्यही भएर हामी जो नयाँ सोचबाट आउँछौँ, हाम्रो एउटा सोझो धारणा हुन्छ, त्यो धारणाले गर्दाखेरि जे गर्छौँ एकहोरो के हुन्छ र भनेर गर्दै गर्छौँ, गर्दा गर्दै अचानक छाँगाबाट खस्छौँ। त्यसपछि त्यो खसेको मान्छे फेरि अलिकति पैसा खोजेर फेरि उड्छौँ। यो समस्या नआओस् भनेर तपाईँहरू समक्ष यो कुरा सेयर गरेको हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया अवश्य पाउनेछु। हस्त, धन्यवाद।